भन चुप लग।
चतुर्बाहु नारायणलाई थबकन पुर्याउनु भयो। त्यही बेला माई यशोदाका घरमा योग माया जन्मिरहेकी थिइन्, एकदम अचेत भएर बसेकी यशोदाका घरमा न छोरा जन्मियो न छोरी जन्मियो, केही पनि थाहा थिएन। त्यही बेला थबकन भगवान चतुर्बाहु नारायणलाई त्यही राखिदिएर वज्रको कुलमा योग माया भगवतीलाई टोकरीमा हालेर थबकन ती वसुदेव पनि नारायण यतैमा फर्के फरकै।
यो कार्यक्रम कति बजे हो सोध्नु?
हेराम एकदम थबकन फर्केर आए उता वज्रको कुलबाट माई यशोदाका घरबाट तीमा योग माया भगवतीलाई लिएर थबकन आएर मथुराका झेलखानमा थबकन पुग्नु भएको थियो। सारा ती सातै तालचा आफै बन्द हुँदै गयो। भित्र गएर थबकन देवकीलाई के भन्न लागिन् भनेदेखि, देवकी नारायण ए लौ लौ भनेर थबकन एउटी छोरी ती बालिकालाई लगेर थबकन माई यशोदाका काखमा दिँदाखेरिमा त सारा पाले चौकीहरू गएर थबकन उठेर के भन्न लागे भनेदेखि यसो यताउति हेरे कठैभरि नि त बालक जन्मिसकेको रहेछ। महाराज कंसासुरलाई गएर के भन्न लागे भनेदेखि, ए महाराज नारायण ए बालक जन्मेछ। ए छोरा छोरी के रुन लागि हेराम थबकन त्यही बेला बालक जन्म्यो भनेर महाराज कंसलाई गएर थबकन के भन्न लाग्नुभयो भनेदेखि मथुराको जेलखानमा यी बालक जन्मेछ भनेर त्यही बेला बालक रोएको शब्द सुनेर महाराज कंसासुर पनि थबकन गएर यसो हेर्दाखेरिमा त कसैभरि नि त अब बालक त जन्मेछ ए देवका नानी भनेर त्यो बालक ल्याउ मलाई भनेर तान्न लाग्दाखेरिमा त यसो विचार गर्न लागे समय देव देवताहरूले के भन्न लागे देवकालाई भनेदेखि, हे नरौ नरौ देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। हे नरौ नरौ देवकी हे नरौ नरौ आठौँ गर्भ पैदा नभई।
अँ ल ल भनौँ भनौँ।
हेराम त्यही बेला थबकन ती कंसासुरले तान्न लाग्दाखेरिमा रुँदै भने कि देवकीले देवका पनि के भन्न लागिन् भनेदेखि सारा बालकहरू तिमीले लगिसक्यौ, अब यो छोरी पनि नलैजाऊ भन्दा कठै बहिनी त कोखीको घा कसलाई हुन्थ्यो थाहा। नारायण यो दैव मान्दै मानेन।
हेर लौ मान्दै मानेन।
एकदम नमानेर त्यही बेला गएर सरासरी त्यो पापी कंसले त्यही छोरीलाई पनि मार्छु भनेर थपक्कन हात गोडामा समाई थपक्कन एकदम लगेर एकदम अन्तपुरको चोकमा कठैभरि नि त ती बालिकालाई नारायण यो दैव लाग्यो पछार्न।
ए पर लाग्यो पछार्न।
एकदम थपक्कन त्यही बेला जो बालिकालाई पछार्न लाग्दाखेरिमा त थपक्कन ती बालिका पनि थिइन् आकाशगामी माई योगमाया भगवती आकाशगामी भएर उडेर गई गइन्। थपक्कन बालिका उडेर गइसकेपछि के आकाशवाणी भयो भनेदेखि त्यो बेला नारायण यो दैव मलाई के मार्लास।
मलाई के मार्ला।